महाधिवेशन सम्बन्धी विवाद बढ्दै जाँदा नेपाली कांग्रेस विभाजनतर्फ उन्मुख भएको छ। हुन त महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले पार्टी विभाजन हुन दिँदैनौँ भनेका छन्, तर उनीहरू यतिबेला कांग्रेसको विशेष महाधिवेशन गराउन लागि परेका छन्। कुनै पनि हालतमा पुस मसान्तभित्रै विशेष महाधिवेशन गर्ने अडान महामन्त्री द्वयको छ। अर्कोतर्फ संस्थापन पक्षले भने बहुमतको बलमा नियमित महाधिवेशन आगामी वैशाखमा सारेको छ। विशेष महाधिवेशन पनि हुन नदिने रणनीति उनीहरूको छ। दुवै पक्ष आआफ्नो अडानमा अडिग हुँदा कांग्रेसभित्र महाधिवेशनबारे सहमतिको सम्भावना कमजोर बन्दै गएको छ। बरु आन्तरिक विवाद झन पेचिलो भएको छ। यसले गर्दा नेपाली कांग्रेस विभाजन हुने चर्चा बढ्न थालेको छ। महामन्त्री द्वयले विशेष महाधिवेशन बोलाउने तयारी गरिरहेका बेला केन्द्रीय कार्य सम्पादन समितिले प्रतिनिधि सभा निर्वाचनपछि मात्रै नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याएको छ। सहमतिका लागि संस्थापन पक्ष र महामन्त्री द्वयबीच भइरहेका अनौपचारिक संवाद समेत अहिले अवरुद्ध भएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकको बहुमतले विशेष महाधिवेशनको औचित्य नै समाप्त भएको निष्कर्ष निकालेको छ। 26देखि 28 पुसका लागि यसअघि निर्धारित तालिका परिवर्तन गरेर 28देखि 31 वैशाखमा महाधिवेशनको निर्णय पनि बहुमतबाट पारित गरिएको छ। सहमतिका लागि संस्थापन पक्ष लचिलो नहुने सङ्केत देखिएपछि आन्तरिक सङ्घर्ष चुलिने सम्भावना देखिएको नेताहरूको भनाइ छ। महाधिवेशनका विषयमा संस्थापन पक्षलाई नेता शेखर कोइरालाले समेत साथ दिएका छन्। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का समेतको उपस्थितिमा बिहिबार कोइरालालाई निवासमा बोलाएरै छलफल गरेका थिए। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अघि पनि खड्काले कोइरालाको सहमति लिएका थिए। त्यसपछि महाधिवेशनको संशोधित तालिका बैठकमा प्रस्तुत गरिएको थियो। कार्य सम्पादन समितिको बैठक बस्नु अघि संस्थापन पक्षका शीर्ष नेताहरूको छुट्टै बैठक बसेको थियो। त्यसमा नेता कोइरालासँग भएको समझदारी र कार्यतालिकाका विषयमा कार्यवाहक सभापति खड्काले ब्रिफिङ गरेका थिए। सभापति देउवाले बोलाएको छलफलमा महामन्त्रीहरू नगएको प्रसङ्ग समेत उनले सुनाएका थिए। नेता कोइरालाको साथ पाएपछि सभापति देउवाले राहत महसुस गरेको बताइन्छ। कोइरालाले यसअघि निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्ने अडान राख्दै आएका थिए। नियमित नभए केन्द्रीय कार्य समिति आफैले विशेष महाधिवेशन बोलाउनु पर्ने उनको भनाइ थियो। कोइरालाले निर्वाचन पछाडिकै कार्यतालिकामा सहमति जनाए पनि पार्टीमा विशेष महाधिवेशन चाहने र नचाहने पक्षबीच स्पष्ट किताकाँड भएको छ। यसले द्वन्द्व बढाउने सम्भावना देखिएको नेताहरू बताउँछन्। कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष सुनाउँदै महाधिवेशनको संशोधित कार्यतालिका प्रस्ताव गरेका थिए। महामन्त्री द्वय लगायत केही नेताले त्यसमा असहमति जनाए। गत 15 मङ्सिरको केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका ल्याएसँगै विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको तर्क संस्थापन पक्षले गरेको छ। 15औं महाधिवेशनको कार्यतालिका बमोजिम आवश्यक प्रक्रिया अघि बढिसकेको सन्दर्भमा विधान बमोजिम समयमै नियमित 15औं महाधिवेशन वा सो अवधिमा विशेष महाधिवेशन गर्न भनी माग गरिएकाले विशेष महाधिवेशनको औचित्य 15 मङ्सिरदेखि स्वत समाप्त भएको बेहोरा स्पष्ट गरिन्छ, बैठकको निर्णयमा उल्लेख छ। महामन्त्री थापा भने पुसभित्र नियमित महाधिवेशन नहुने निर्णय भइसकेपछि विशेष महाधिवेशन अब झनै अनिवार्य भएको बताउँछन्। विशेष महाधिवेशनको मागसहित गत 29 असोजमा 2488 अर्थात् 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित केन्द्रीय कार्यालयमा निवेदन दिएका थिए। पार्टी विधानको धारा 17(2) विशेष महाधिवेशन बोलाउन सक्ने दुईवटा बाटो उल्लेख छन्। केन्द्रीय कार्य समिति आफैले आवश्यक ठानेर बोलाउने वा 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित निवेदन दिए 3 महिनाभित्र बोलाउनु पर्ने। विधान बमोजिम जाँदा 54% प्रतिनिधिले दिएको निवेदन अनुसार 28 पुससम्ममा विशेष महाधिवेशन बोलाउनुपर्छ। विधानको पालना गर्ने दायित्व आफूहरूको रहेको महामन्त्री थापाको भनाइ छ। विधानको एउटा धारा प्रयोग गरेर केन्द्रीय कार्य समितिको कार्यकाल बढाउनेदेखि कार्यतालिका संशोधन गर्ने तर त्यही विधानको अर्को धारा प्रयोग नगर्ने कुरा हुन सक्दैन। उनले भने, विशेष महाधिवेशनको एजेन्डा लिएर हामी अघि बढ्छौँ। महामन्त्री थापाले विशेष महाधिवेशन सभापतिले बोलाउने विश्वासमा आफू रहेको बताउँछन्। अहिलेसम्म मेरो अपेक्षा भनेको पार्टी सभापतिले पटक पटक पार्टी फुट्न दिन्न, पार्टीलाई अप्ठ्यारोमा पार्न दिन्न भन्नुभएकाले यो विशेष महाधिवेशन सभापतिले नै डाक्नुहुन्छ, केन्द्रले डाक्छ भन्ने विश्वास लिएको छु। थापा भन्छन्, नभए पनि महाधिवेशनमा जाने मेरो जिम्मेवारी हो। अर्का महामन्त्री शर्माले सहमति अनुसार संस्थागत निर्णयबाट बोलाइने र असहमतिका बावजुद महामन्त्रीले बोलाउने विशेष महाधिवेशनका दुई विकल्पको तालिका अघि सारेका छन्।
सहमतिपूर्वक बोलाइने विशेष महाधिवेशनमा 26 पुसको बिहान 9 बजे उद्घाटन, दिउँसो बन्द सत्र, साँझ उम्मेदवारी दर्ता गर्न सकिने र भोलिपल्ट विद्युतीय मेसिनबाट मतदान गर्ने तालिका प्रस्ताव गरिएको छ। असहमतिका बीच महामन्त्रीले आह्वान गर्ने विशेष महाधिवेशनको तालिका भने संयमतापूर्वक टुङ्गो लगाइने उनको भनाइ छ। नियमित महाधिवेशनको नयाँ कार्यतालिकाबारे असहमति राख्न जरुरी नभए पनि मूल प्रश्न विशेष महाधिवेशनको रहेको शर्माको भनाइ छ। तत्काल नियमित नहुनुको अर्थ विशेषको ढोका खोल्नु हो। अब खुल्यो, त्यसमा एक भएर प्रवेश गरौँ, पुस मसान्तमा विशेष गरौँ, वैशाख मसान्तमा नियमित, यो सही हुन्छ, उनी भन्छन्। 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरलाई अनादर गर्ने छुट हामी कसैलाई छैन। कार्यवाहक सभापतिसँग सल्लाह गरेर विशेष महाधिवेशनबारे तत्काल टुङ्गोमा पुग्नुपर्छ। महामन्त्री द्वय थापा र शर्माले शनिबार पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशनका लागि देशभरका प्रतिनिधिलाई काठमाडौँ आउन औपचारिक आह्वान गर्ने तयारी गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने विशेष महाधिवेशनको लागि गृह कार्यमा जुटिसकेका छन्। थापाले राजनीतिक प्रतिवेदन लेख्ने र अर्का महामन्त्री शर्माले विशेष महाधिवेशनको व्यवस्थापन गर्ने गरी जिम्मेवारी बाँडफाँड समेत भइसकेको छ। दुवै महामन्त्रीले बिहिबार संयुक्त विज्ञप्ति मार्फत पुरानो नियमित महाधिवेशनको कार्यतालिका स्थगित गरिएको उल्लेख गरेका थिए। यसबीचमा सहमतिका लागि कांग्रेस नेता रमेश लेखक मार्फत महामन्त्री शर्मासँग केही प्रयास भएका थिए। महामन्त्री शर्माले विशेष महाधिवेशनलाई नीतिगत बहसको थलो मात्रै बनाएर पार्टी एकताको प्रस्थानबिन्दु बनाउन सकिने विकल्प अघि सारेका थिए, तर निष्कर्ष निस्किन सकेन। महामन्त्री थापा 23 र 24 भदौको जेनजी आन्दोलन अघि र पछिको नेपाल एउटै हो कि होइन भन्ने मुख्य राजनीतिक प्रश्न नै आजको पेचिलो विषय भएको बताउँछन्। हामी नै ठिक छौँ, अरू बेठिक छन् भन्ने दृष्टिकोण एउटा रह्यो होइन। 23 र 24 पछिको नेपालको अवस्था बेग्लै हो, हामीले गल्ती गरेका छौँ, सच्चिएर जानुपर्छ। निर्वाचन अगाडि नै महाधिवेशन गरी बदलिएको कांग्रेस लिएर नगएसम्म जनताले हामीलाई पत्याउँदैनन् भन्ने हाम्रो दृष्टिकोण भयो। उनी भन्छन्, निर्वाचन अगाडि नै महाधिवेशन गरेर बदलिएर आयौँ भन्ने सन्देश दिनुको साटो अरू दलसँग एकै ठाउँ उभिएर चुनाव लड्छौँ भन्नुले जेनजी आन्दोलनको प्रतिवाद गर्न खोज्नु हो, हामीलाई यो स्वीकार्य छैन। विशेष महाधिवेशन पक्षधर नेताहरूले पनि शुक्रबार पत्रकार सम्मेलन गरेर पार्टीलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूप बनाउन निर्वाचन अगाडि नै नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। नियमित नभएपछि विशेष महाधिवेशनमा जानुपर्ने विधानको बाध्यता रहेको र महामन्त्रीहरूले विधान पालना गर्ने र गराउन लगाउने उनीहरूको भनाइ छ। महामन्त्री द्वयले बोलाउने विशेष महाधिवेशनले नेतृत्व परिवर्तनको एजेन्डालाई अघि सार्छ कि नीति बहसमा केन्द्रित गर्छ भन्ने सवाल अहिले मुख्य बनेको छ। भेला बोलाइसकेपछि नेतृत्व चयनको कुरा उठ्यो र त्यो प्रक्रियामा प्रवेश गर्यो भने पार्टी विभाजनको जोखिम सुरु हुन्छ, देउबा निकट एक पूर्व पदाधिकारीले भने। महामन्त्रीले बोलाएको विशेष महाधिवेशन वैधानिक हुन्छ कि हुँदैन भन्ने सवाल उठिरहेको छ। सहमहामन्त्री महेन्द्र यादव संस्थागत निर्णय बेगर महाधिवेशन आह्वान कुनै नसक्ने बताउँछन्। विशेष महाधिवेशन बोलाउने अधिकार महामन्त्रीलाई छैन, केन्द्रीय कार्य समितिले मात्रै बोलाउँछ। उनी भन्छन्, 54 भन्नुहोस् वा 40% उनीहरूले माग गर्ने हो, तर उनीहरूले आफै विशेष महाधिवेशन बोलाउने होइन, केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्छ। कानुनका जानकारहरूले भने विशेष महाधिवेशन बोलाउने क्षेत्राधिकार महामन्त्रीहरूमा रहेको बताउँछन्। विशेष महाधिवेशन पक्षधर नेताहरूले विधानको व्यवस्था कार्यान्वयन नगरी कार्यतालिका सार्ने निर्णय लिएको भन्दै आपत्ति जनाएका छन्। घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा छैन भनेर हामीले पहिले स्पष्ट भनेका थियौँ। मिति सारियो भने 29 असोजमा दर्ता भएको विशेष महाधिवेशनको निवेदन बिउतिन्छ, त्यसको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य बन्नेछ भनेका थियौँ। अहिले ठिक त्यही ठाउँमा आइपुगेका छौँ। नेता सुभाष पोखरेलले भने अब विशेष महाधिवेशनको विकल्प छैन, केन्द्रीय कार्य समितिले निर्णय गरेर बोलाए राम्रो, नत्र महामन्त्रीहरूले बोलाउनुहुन्छ।